हे सानी पाडी भो तिम्रो दम छैन, सानी पाडी भो तिम्रो दम छैन, बुढो राङ्गो कोही भन्दा कम छैन।
ए भर्खरकाले बल्ल मन छुन्छन् नि, भर्खरकाले बल्ल मन छुन्छन् नि, बुढो रागो कमजोरी हुन्छन्।
ए सोध्दै हिँड्छौ, आफैले क्या दिमागमा सोच्दै हिँड्छौ अझै छु भर्जिन, सोच्दै हिँड्छौ अझै छु भर्जिन, केटा फेर्छौ हप्ताकै दर्जन। सोच्दै हिँड्छौ आफैलाई भर्जिन, केटा फेर्छौ हप्तामै दर्जन।
ए मैले पनि मनमुटु दिन हो, आफू जस्तै सोध्छौ लौ किन हो। मैले पनि मनमुटु दिन हो, आफू जस्तै सोध्छौ लौ किन हो।
दोष मात्रै लगाइहिँड्छौ किन, बुढो राङ्गो के सोच्थे भर्जिन। दोष मात्रै लगाइहिँड्छौ किन, बुढो राङ्गो के सोच्थे भर्जिन।
हे हाम्रो कुरो नमिल्ने मेसो भए दाइ बनाउन पर्ने भो त्यसो भए।
बिग्रेला गुरु। हे काठमाडौँमा कोही यस्ता छन् नि, तिमी जस्ता धेरै छन् क्या। काठमाडौँमा कोही यस्ता छन् नि, दिनमा दाजु रातभरि पोइ भन्ने। काठमाडौँमा कोही यस्ता छन् नि, दिनमा दाजु रातभरि पोइ भन्ने। कहाँ गयौ जुरेली छोरी, तिमीलाई मैले बिर्सौँला कसरी।
बाबुराम खत्री हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ हाम्रो यो फ्रेममा।
हजुर नमस्कार।
त्यसै गरी अर्की सञ्चारकर्मी तथा लोकदोहोरी गायिका शर्मिला अर्याल हुनुहुन्छ, यहाँलाई पनि हाम्रो यो रमाइलो दोहोरीमा स्वागत छ।
धेरै धेरै धन्यवाद र यतिखेर हामीलाई हेरेर बस्नुहुने सबै सबै दर्शकहरूलाई म शर्मिला आलुको तर्फबाट हार्दिक नमन छ।
त्यसै गरी हाम्रो आज वाद्यवादनमा साथ दिँदै हुनुहुन्छ भाइ, एकदमै प्रतिभावान भाइ हुनुहुन्छ, सबै बाजाहरू उत्तिकै राम्रो बजाउने नवीन बानिया, यहाँलाई पनि हाम्रो यो रमाइलो दोहोरीमा स्वागत छ। हामी सुरुवातमा धेरै कुरा नगरी दोहोरीलाई हामी सुरुवात गरिहाल्छौँ, त्यसपछि हामी दोहोरीको अन्त्यतिर धेरै केही साङ्गीतिक कुराहरू पनि गर्नेछौँ। अब भने हामी भाकातर्फ लागौँ। आज हाम्रो भाका रहेको छ।
कहाँ गयो भँगेरी चरी तिमीलाई मैले बिर्सुला कसरी, रिना केसी, तेजस रेग्मीलाई हाम्रो सम्मान छ।
कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी। हे कति राम्री भएर आए कि दोहोरी मै जिनको पैँट लाए। कति राम्री भएर आए कि दोहोरीमा जिनको पैँट लाए कि। कति भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
मैले पनि
बाटोमा भरिया, गुन्यु चोली थिएन र फरिया। बाटोमै भरिया, गुन्यु चोली थिएन र फरिया। कहाँ गयौ भँगेरी झै, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी झै, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे हतार हतार गरेर आएको, अफिस आएको कि त्यही भएर। हे हतार हतार गरेर आएको, कोही छैन नि किनिदिने पाएको। हतार गरेर आएको, कोही छैन नि किनिदिने पाएको। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
हे भन्ने भए दिलैको राजै, एउटा लुङ्गी किनिदिउँला म आज। भन्ने भए दिलैको राजै, एउटा लुङ्गी किनिदिउँला म आज। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
हे भेटेकी छु हजारौँ हजारमा, जाम्ला अहिले असन बजारमा। हजारौँ हजारमा, जाम्ला अहिले असन बजारमा।
हे दुईटा शब्द ओ मायाकै भरमा, इन्द्र चोकमा ओ लैजान्छु पल्सरमा। दुईटा शब्द ओ मायाकै भरमा, पल्सर बजार लैजान्छु पल्सरमा। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
हे माया नि पिराती मिसाउने, सँगै लाँदा कोही छन् कि रिसाउने। पिराती मिसाउने, सँगै लाँदा कोही छन् कि रिसाउने। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
हे जिन्दगीभर काठमाडौँ आउने, गाउँकै बुढी मोबाइल नै चलाउने। जिन्दगीभर काठमाडौँ आउने, गाउँकी बुढी मोबाइल नै चलाउने। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। तिमीलाई मैले बिर्सौँला कसरी।
हे गीत गाउनलाई
सानी पाडी भो तिम्रो दम छैन, सानी पाडी भो तिम्रो दम छैन, बुढो राङ्गो कोही भन्दा कम छैन। सानी पाडी भो तिम्रो दम छैन, बुढो राङ्गो कोही भन्दा कम छैन। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी? कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी? तिमीलाई मैले बिर्सौँला कसरी?
हे भर्खरकाले बल्ल मन छुन्छन् नि, भर्खरकाले बल्ल मन छुन्छन् नि, बुढो रागो कमजोरी हुन्छन्। बल्ल मन छुन्छन् नि, बुढो रागो कमजोरी हुन्छन् नि।
हे बिचरा माया लाग्यो है, अलि समय भयो भने माया लगाइदिन्छु भनेर आएको।
कडा छ है।
हे अलि दिनलाई भए नि माया लाउ, बुढो भासी काटेर म खाऊ। दुई चार दिनलाई भने नि माया लाउ, बुढो भासी काटेर म खाऊ। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी? कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी? तिमीलाई मैले बिर्सौँला कसरी?
हे हाम्रो कुरो नमिल्ने मेसोभा, कुरा मिल्दैन जस्तो छ के।
हुन्छ हुन्छ, नमिलेकै राम्रो।
हे हाम्रो कुरा अघि बुढी छैन सोचिरहेको थिएँ, तपाईँले गाउँमा बुढी छ भन्नुभयो, कुरा बिग्रिहाल्यो कि है। हे हाम्रो कुरो नमिल्ने मेसोभा, दाइ बनाउन पर्ने भो त्यसो भए।
बिग्रेला कुरो।
हे काठमाडौँमा कोही यस्ता छन् नि, तिमी जस्ता धेरै छन् क्या। काठमाडौँमा कोही यस्ता छन् नि, दिनमा दाजु रातभरि पोइ भन्ने। काठमाडौँमा कोही यस्ता छन् नि, दिनमा दाजु रातभरि पोइ भन्ने। कहाँ गयौ जुरेली चरी, तिमीलाई मैले बिर्सौँला कसरी? कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी? तिमीलाई मैले बिर्सौँला कसरी? स्याबास।
हे कुनामाले गरी हुन् यिनलाई स्याहार, कुनामाले गरी हुन् यिनलाई स्याहार, सोझो ठान्या उत्ताउलो रहेछन् यार।
मर्ने भयो अब।
कुनामाले गरी हुन् यिनलाई स्याहार, सोझो सोझे उत्ताउलो रहेछन् यार। कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी? कहाँ गयौ भँगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी? तिमीलाई मैले बिर्सौँला कसरी?
हे आफू सोझी सम्झन्छौ हल्लीमा, आफू सोझी सम्झिन्छौ हल्लीमा, त्यही भएर हिँड्छौ बागबजार गल्लीमा। आफू सोझी सम्झन्छौ हल्लीमा, घुम्दै हिँड्छौ बागबजार गल्लीमा। कहाँ गयौ जुरेली चरी, तिमीलाई मैले बिर्सौँला कसरी? कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी? तिमीलाई मैले बिर्सौँला कसरी?
हे कति साह्रै खायौ यति सोझे मान्छेलाई दोष नलाऊ,
हे सोध्दै हिँड्छौ आफैले क्या दिमागमा सोच्दै हिँड्छौ अझै छु भर्जिन, सोच्दै हिँड्छौ अझै छु भर्जिन, केटा फेर्छौ हप्ताकै दर्जन। सोच्दै हिँड्छौ आफैलाई भर्जिन, केटा फेर्छौ हप्तामै दर्जन। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे मैले पनि मनमुटु दिन हो, आफू जस्तै सोध्छौ लौ किन हो। मैले पनि मनमुटु दिन हो, आफू जस्तै सोध्छौ लौ किन हो। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे दोष मात्रै लाइहिन्छौ किन, दोष मात्रै लाइहिन्छौ किन, बुढो राङ्गो के सोच्थे भर्जिन। दोष मात्रै लाइहिन्छौ किन, बुढो राङ्गो के सोच्थे भर्जिन। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
कहाँ गयो भगेरी चरी, हामीले यो गीतमा रमाइलो दोहोरी प्रस्तुत गऱ्यौँ। पक्का पनि यो दोहोरीमा रमाइलो रमाइलो मात्रै हो। अब यसमा भनेका विविध कुराहरू रमाइलोसँग यहाँले लिनुहुनेछ र इन्जोय गर्नुहुनेछ यो दोहोरीबाट। र आज बाबुरामजी धेरै पछि यसरी दोहोरीमा रमाइलो गर्न हामीसँग आउनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। एकदम व्यस्त हुनुहुन्छ र पनि यहाँ आउनुभयो, यो रमाइलोमा सहभागी बनिदिनु भयो। केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हजुर, अब छिटै नै हामीले मञ्जरी स्टुडियोबाट हाम्रो सुमन काउसा मगरजीले सक्दो सहयोग गरेर मलाई दुईवटा एल्बम तयारी, हाम्रो भिडियो सकिसकेको छ, मिक्सिङको क्रममा छ। छिट्टै नै गोरखपुर एल्बम आउनेछ तपाईँहरूको समक्ष र त्यसलाई पनि लौरी तितेको भन्दा पनि अझै अझै माया गरिदिनु हुनेछ र सम्पूर्णले सुनेर सम्पूर्णलाई सेयर गर्नुहुनेछ। खासै म त्यसैको सिलसिलामा आएको थिएँ र आज यहाँ सबैसँग भेटघाट भयो। यो हाम्रो एउटा भेटघाटको जमर्को मात्रै हो। यसलाई के यस्तो यताउति अब धेरै हामीले जो सामान सामग्रीहरू पनि हामीले जुटाउन सकेका छैनौँ। तपाईँहरूमा समक्ष केही तपाईँहरूले कति बाबुराम कता गएछ, आजभोलि आउनु भएको छैन, गीत छैनन् भन्ने कुराहरू आइरहेको थियो। तर उहाँ सरहरूले पनि आज एकछिन रमाइलो गरौँ न, सामग्रीहरू पुरै नभए पनि भनिदिनु भयो। त्यसको लागि
भनेपछि अब यसको छिट्टै चाहिँ यहाँको गीत सुन्ने धोको पुरा हुनेछ होइन?
गीत छिट्टै नै लगभग 4-5 दिनमा हाम्रो यो एल्बम एउटा एल्बम निस्किन्छ र अर्को 1-1.5 महिनाभित्र फेरि अर्को एल्बम आउँछ। दुईटै एल्बम तयारी अवस्थामा छ।
बाबुरामजी, अब पुरानो धेरै इन्टरभ्यूहरूमा यस्ता कार्यक्रमहरूमा यहाँले गीत गाइरहने लौरी तितेको होइन, यहाँले एक टुक्रा सुनाउनु भएन भने अलिक अपुरै हुन्छ जस्तो लाग्यो मलाई पनि, मलाई लागेन है, सुनाइदिनुहोस् न।
हजुर, अपुरो र लौरी तितेको गीत त मैले यो एल्बम रेकर्ड नहुँदै पनि लगभग 20-30 वटा इन्टरभ्यूमा पनि लौरी तितेको गीत गाइसकेको छु र हजुरलाई सुनाइसकेको पनि छु। र अन्य गीतहरू रोग, भाग्य फेरम, आमा, आमा टू हरेक गीतहरू तपाईँले सुनिसक्नु भएको छ। आज बिल्कुलै छिटै 4-5 दिनमा लगभग हामी र तपाईँहरू समक्ष लिएर आउने गीत गोरखपुर 6 बजे गोरखपुर भन्ने एल्बमबाट सानो टुक्का गाउन जान्छु। गाउँ छाडी हात राखी केसैमा जानै पर्ने अर्कैको देशैमा, गाउँ छाडी हात राखी केसैमा जानै पर्ने अर्कैको देशैमा, आज त ओराली खुरखुर भोलि त 6 बजे गोरखपुर, आज त ओराली खुरखुर भोलि त 6 बजे भोलि त 6 बजे गोरखपुर।
ल, एकदम निकै राम्रो गीत आउँदै रहेछ होइन, रमाइलो पक्कै पनि दियो यो गीत चाहिँ थोरै गाउँदै थिएँ, रमाइलो दियो भने अझ यो गीत बजारमा आउँदा यसले तहल्का पिट्नेछ। हामी यही शुभकामना शुभेच्छा यहाँलाई दिन्छौँ। समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। शर्मिलाजी, केही भन्नु छ तपाईँलाई पनि भन्न सक्नुहुन्छ?
यतिखेर हामीलाई हेरेर बस्नुहुने सबैलाई एकदमै मनैदेखि नमन गर्न चाहन्छु र सँगसँगै तुलसिंह दाई लगायत यहाँ क्यामराम्यान दाईहरू, वाद्यवादक भाइ, यसै गरी महेन्द्र दाई, सबैलाई मेरो सम्मान छ। म त्यति साह्रै गाउने मान्छे त होइन र दाईसँग एकदमै भेट्ने ठुलो इच्छा पनि थियो मेरो। दाईलाई मैले युट्युबहरूमा एकदमै भाइरल भएको देखिरहँदाखेरि दाईसँग भेट्न मात्र पाए पनि हुन्थ्यो भन्ने मान्छेले आज गीत पनि गाउन पाएँ। म त्यति साह्रै गाउने मान्छे त होइन, मलाई खासै गाउन पनि आउँदैन। दाईले भनिहाल्नुभयो, मैले दाईको निम्तोलाई नाइ भन्न नसकेर आएँ। जस दाईसँग भेट्ने एउटा इच्छा पनि पुरा भयो र सबैलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु।
गाउन इच्छा छ भने गाउनु सुन्छौँ हामी। तपाईँलाई पनि बाबुरामजी जस्तो एउटा गीत सुनौँ भन्ने लागेको छ भने
हुन्छ, मैले मेरो एउटा नयाँ आउँदै गरेको एउटा गीत छ, म अब लगत्तै रेकर्ड पनि गर्दैछु। हुन त यो गीत मेल भर्जनमा पहिल्यै रेकर्ड भएको, आदरणीय दाई रामचन्द्र चन्दले गाउनु भएको, फर्केर अब आइदेऊ न निर्माया, म थोरै सुनाउन चाहन्छु। तिम्रो माया कति लाउँछ देखाम कसो गरी, ज्यानलाई नभई नहुने भयो रगत सरी, ज्यानलाई नभई नहुने भयो रगत सरी, फर्केर आइदेऊ न निर्माया, तिम्रै छ यो ज्यानलाई पिर माया, फर्केर आइदेऊ न निर्माया, तिम्रै छ यो ज्यानलाई पिर माया। यो मेरो नयाँ आउँदै गरेको गीत, मलाई मेलोडी पनि खासै राम्रोसँग आउँदैन, मैले लगत्तै यो गीत रेकर्ड गर्दैछु र यतिखेर रामचन्द्र दाईलाई एकदमै सम्झिन चाहन्छु। उहाँको हो यो गीत मेल भर्जनको र मलाई फिमेल भर्जनको चाहिँ गाउन दिनुभएको छ। लगत्तै अलिक केही समय पछाडि यो गीत चाहिँ मेरो आउँदैछ।
ल, शर्मिलाजीलाई पनि अल the best, धेरै धेरै शुभकामना।
हस्, thank you.
निकै राम्रो स्वर, लट्ठो पार्ने खालको आवाज छ होइन, एकदम खुसी लाग्यो यहाँहरू सहभागी भइदिनु भयो। अब फेरि फेरि पनि हामीले यस्ता दोहोरीहरू रमाइलो यो मिडियाहरूमा, विभिन्न मिडिया मार्फत यहाँले यो दोहोरी हेर्न सक्नुहुन्छ। फेरि पनि यस्ता दोहोरी रमाइला कि सामग्रीको साथमा हामी उपस्थित हुनेछौँ। यहाँलाई के कस्तो लाग्छ लास्टमा कमेन्ट गर्नुहोला भन्दै हामी सबै एकैसाथ बिदा हुन्छौँ। हस्, नमस्कार।